बेनी अस्पताल म्याग्दीको स्वास्थ्य सेवा सम्बन्धी जानकारी। गण्डकी प्रदेश अन्तर्गत म्याग्दीको सदरमुकाम बेनीमा रहेको बेनी अस्पताल 2052 सालमा बेनी हेल्थ सेन्टरका रूपमा स्थापना भएको थियो। 2063 सालदेखि बेनी अस्पतालले जिल्ला अस्पतालको रूपमा सेवा दिइरहेको छ। 2072 सालमा बेनी अस्पताल 50 बेड क्षमतामा स्तर उन्नति भए पनि भौतिक पूर्वाधारको अभावले 30 बेड मात्रै सञ्चालनमा आएको अस्पताल गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयको सहयोगमा प्री 5 प्रविधिको भवन निर्माण गरी हाल 73वटा बेड सञ्चालनमा रहेको छ भने अस्पताललाई 100 बेड सञ्चालनको तयारीका लागि आवश्यक प्रक्रिया अघि बढाइएको छ। सावेक धौलागिरी अञ्चलको म्याग्दी, मुस्ताङ, पर्वत र बागलुङका नागरिकले यस अस्पतालबाट सेवा लिइरहेका छन्।
दैनिक गरेर 25 देखि 35 जना इमर्जेन्सी केस आउनुहुन्छ। 15देखि 20 जना इसिजी केसहरू आउनुहुन्छ र 15देखि 20 जना जति प्रोसिडर फ्र्याक्चर भएको, काटेको, सिलाउन पर्ने, प्लास्टर गर्न पर्ने केसहरू आउनुहुन्छ। इमर्जेन्सीमा प्राय गरेर लोटेको केसहरू धेरै आउनुहुन्छ र पेट दुखेको केसहरू धेरै आउनुहुन्छ। पेट दुखेको केसमा चाहिँ धेरै थरीका केसहरू हुन्छन्। कोही चाहिँ आन्द्राहरू बटारिएर अथवा आन्द्राहरू त्यो चल्न नपाएर, कोही चाहिँ अब त्यो महिनावारी रोकिएका गर्भवतीहरू, पाठेघरभन्दा बाहिर बच्चा बसेका गर्भवतीहरू, उहाँहरू नि पेट दुखेभित्रै पर्छ, तर त्यसमा चाहिँ पेट दुखेभित्र धेरै क्राइटेरिया हुन्छ, हामीले चाहिँ त्यसलाई छुट्याएर म्यानेज गर्नुपर्छ।
चारवटा जिल्लाका झन्डै 6 लाख नागरिकले प्रत्यक्ष रूपमा यस अस्पतालबाट सुविधा लिन सक्छन्। त्यस्तै मेडिकल अधिकृत, नर्सिङ, ल्याब, रेडियोलोजिस्ट सहित कुल 59 जनाको दरबन्दी रहेको अस्पतालमा सेवालाई प्रभावकारी बनाउन स्थानीय तहमा अस्पताल विकास समितिबाट पनि विभिन्न कुल 42 जना कार्यरत रहेका छन्।
म चाहिँ अस्पताल व्यवस्थापनकै पदमा चाहिँ यो अस्पतालमा जोडिएको हो र ठ्याक्कै जिम्मा भन्दाखेरि अस्पताल व्यवस्थापनको मात्र नभइकन चाहिँ ह्युमन रिसोर्सको पनि रिक्रुट गर्नुपर्ने, अनि त्यसपछि अब के कस्तो छ भनेर सबैतिर एचआरको कमीले के प्रब्लम भइरहेछ त्यो सबै आइडेन्टिफाई गरेर त्यसपछि यता आवश्यकता अनुसार चाहिँ एचआर रिक्रुट पनि गरिरहेको हुन्छौँ। र अहिले चाहिँ मेन भन्नुपर्दाखेरि अस्पताल प्रशासनमा कोही पनि कर्मचारी हुनुहुन्न, थायी कर्मचारी नभएको भएर चाहिँ मैले अस्पताल प्रशासन नै हेरिरहेको छु, प्रशासन प्रमुखै भन्दा पनि फरक पर्दैन। म ठ्याक्कै 2075मा 2075 सालमा आएँ। यहाँ आउँदाखेरि चाहिँ एकदम अस्तव्यस्त थियो कि अस्पताल। त्यति बेला ठ्याक्कै समिति पनि नयाँ नयाँ आउनु भएको थियो, अनि त्यसपछि मेसु पनि आउने जाने क्रमकै के पढ्नलाई जाने र नयाँ चाहिँ आउने क्रमको थियो, त्यो भएर एकदम अस्तव्यस्त थियो। अनि आफ्नो कार्यविधिले भनेअनुसार पनि काम नै गर्न नपाउने खालको वातावरण थियो भने अहिले चाहिँ त्यो धेरै सहज भइसकेको छ।
सरसम्मका सबै दरबन्दी पूरा भएका छन् भने यसका साथै नेपाल सरकारबाट करार सेवामा केही मेडिकल अफिसर तथा विशेषज्ञ चिकित्सक खटाइएकाले सेवाहरू सञ्चालन गरिएको छ।
म चाहिँ एचआइभी, टिबी र लेप्रोसीको फोकल पर्सन हो हैन। यहाँ चाहिँ यो सेन्टरबाट एचआइभी सङ्क्रमित बिरामीहरूको केयर एन्ड सपोर्ट अनि ट्रिटमेन्ट गरिन्छ, प्रोभाइड गरिन्छ हैन। जहाँ चाहिँ उनीहरूलाई चाहिँ एआरटी सर्भिस चाहिँ यहीँबाट दिने हो हैन। जसमा चाहिँ अनि अर्को सेवा चाहिँ टिबीको बिरामीहरूलाई पनि टिबीको औषधि यहीँबाट प्रोभाइड गरिन्छ अनि लेप्रोसीको बिरामीहरूको पनि औषधि यहीँबाट प्रोभाइड गरिन्छ हैन। अनि अब मेन त यो एआरटी सेन्टर भएको कारणले चाहिँ प्रत्येक महिना चाहिँ एआरटीको बिरामीहरू औषधि लिन आउनुहुन्छ, जसमा चाहिँ अहिलेसम्म हाम्रो 110 जना चाहिँ इनरोल हुनुभएको छ हैन।
HIV positive बिरामीहरू। अनि त्यसमा चाहिँ अन एआरटी भनेर एआरटी कन्टिन्यू लिइरहेको 93 जना हुनुहुन्छ। अनि एलएफयु चाहिँ एकजना छ, मिसिङ एकजना छ भनेपछि अहिलेसम्म डेथ भएको 7 जना हुनुहुन्छ। अनि ट्रान्सफर आउट चाहिँ 8 जना हुनुहुन्छ।
सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशको मन्त्रीपरिषद निर्णय अनुसार 2075 सालमा बेनी अस्पतालको अध्यक्षमा बेलबहादुर कटुवाल नियुक्ति भएपछि अस्पतालको मुहार फेरिएको सेवाग्राहीले बताउँछन्।
मेरो नाम अमृत गर्दु सर। घर मेरो रघुगङ्गा 4 डबनामा सर। जस यो गर्दा चाहिँ सर पहिला चाहिँ म विगत 2-3 वर्ष उहाँ पोखरा GMC हस्पिटलमा बसेँ सर। त्यस पछाडि अहिले म 2 वर्ष भयो यो म्याग्दी जिल्लामा आएको। अहिले यहाँ चाहिँ जे होस् राम्रै भएको छ। म उहीँ पोखरा बस्थेँ सर, उति डेरा लिएर बस्थेँ। अहिले चाहिँ जे होस् आफ्नो जिल्लामा आएपछि जे होस् आफ्नै घर दैलोमा गरे जस्तै मलाई एकदमै खुसी लाग्छ सर। अनि त्यही हो सर। अहिले म पनि रुममा बस्छु, यहीँ रुम ल्याएको छु सर, यहाँ शिक्षा मार्गतिर। र पनि जे होस् यहाँ त कहिलेकाहीँ टाइम टाइममै केही समस्या यताउता आफन्तलाई भेट्न चाहिँ मिलाएर चाहिँ म घरमा जाने।
2075 र 2077 सालमा बागलुङबाट पोखराका लागि रिफर गरिएका दुईजना सुत्केरी हुन नसकेका बिरामीहरू धौलागिरीका चारवटा जिल्ला घुमाएर बेनी ल्याई सुरक्षित तर्फले शल्यक्रिया मार्फत आमा र बच्चाको ज्यान जोगाएपछि अस्पतालको देश विदेशमा समेत चर्चा भएको थियो। अस्पतालमा विद्युत आपूर्ति नियमित नहुँदा एक्सरे लगायत अन्य सेवा लिनुपर्ने बिरामीहरूले बेहोरिरहेको शास्ति हटाउन गण्डकी प्रदेशका तत्कालीन सामाजिक विकास मन्त्री नरदेवी पुन र सामाजिक विकास मन्त्रालयसँग अस्पतालले आवश्यक समन्वय गरेर 62.5 kVA र 10 क्षमताको दुईवटा जेनेरेटर जडान गरी 24 घण्टा सेवा प्रवाहको व्यवस्था मिलाइएको छ। साथै अस्पतालको हाताभित्रै विद्युत आपूर्तिका लागि TOD लाइनको जडान कार्य सम्पन्न भएको छ। ल्याबमा पुराना मेडिकलका उपकरणलाई विस्थापित गरी सुगर परीक्षण, थाइराइड परीक्षण सेवा थपिएको छ। यी सुविधाहरू लिनका लागि बेनी अस्पताल आउने बिरामीहरू पोखरा पुग्नुपर्ने बाध्यता हटेको छ।
हाम्रो यो प्रयोगशालामा चाहिँ दैनिक हाम्रो 70 देखि 100 को बिचमा हामीले ल्याब इन्भेस्टिगेसनहरू गरिराखेको हुन्छौँ। धेरैमा चाहिँ हामीले 120-25 वटा चाहिँ नमुनासम्म पनि परीक्षण गरेका छौँ दिनमा। यहाँ चाहिँ हामीले दिने सेवाहरूमा रुटिन ल्याब टेस्टहरू हजुरको चाहिँ अब ब्लड सुगरदेखि हैन, रगतमा हेमोग्लोबिनको मात्राहरूदेखि रगत, दिसा पिसाब, खकार सबै जाँच परीक्षण गर्छौँ र हामीले चाहिँ स्पेसल टेस्टहरू भनेर थाइरोइड जाँच हजुरको 3 महिनामा हेर्न सकिने, शरीरमा हेर्न सकिने सुगरको HbA1c भन्ने जाँचको सेवा दिइराखेका छौँ। र हामीले चाहिँ माइक्रोबायोलोजीको अन्तर्गत चाहिँ कल्चरको सेवाहरू पनि यहाँ दिइराखेका छौँ, जुन चाहिँ प्रायःजसो जिल्ला अस्पतालहरूमा हामीले सेवा त्यति पाएका छैनौँ, तर यहाँ चाहिँ हामीले रगतको हजुरको चाहिँ अब शरीरको चाहिँ पानी निकालिएकाको, खकारको, यिनीहरूको चाहिँ हामीले कल्चरको सेवा पनि दिइराखेका छौँ। त्यसपछि हामीले टिबी परीक्षणको सेवाहरू पनि दिइराखेका छौँ, क्षयरोगको, अनि डेङ्गु, स्क्रब टाइफस, हजुरको चाहिँ मलेरिया, यी जाँचहरूको पनि हामीले चाहिँ सेवाहरू दिइराखेका छौँ हाम्रो ल्याबबाट। यो हर्मोनको चाहिँ अत्याधुनिक मेसिन हामीसँग यहाँ उपलब्ध छ। त्यसमा चाहिँ अहिले हामीले थाइरोइड जाँचको मात्र सेवा दिइराखेका छौँ, तर आगामी दिनमा निकट भविष्यमा चाहिँ हामीले भिटामिन डी, भिटामिन B12 यिनीहरू जुन सेवाको लागि हाम्रो यो म्याग्दी जिल्लाको बिरामीहरू चाहिँ बागलुङ पोखरा पुग्नुपर्ने हुन्छ, त्यो सेवाहरू चाहिँ यहीँ विस्तार गर्नको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ र सम्भवतः यो आर्थिक वर्षबाटै हामीले चाहिँ त्यो सेवा पनि दिन हामी सफल हुन्छौँ भन्ने हामीलाई लागिरहेछ।
अस्पतालमा नयाँ मोडेलको आधुनिक डिजिटल प्रविधिको भिडियो एक्सरे मेसिन र इको सहितको इन्डोस्कोपीबाट सेवा प्रवाह गरिएको छ भने स्वास्थ्यकर्मी तथा डाक्टरहरूलाई रोग निदान गर्न समेत यो प्रविधिले सहज भएको बेनी अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जितेन्द्र कणेलले बताउनु भएको छ।
अहिले बेनी अस्पताल नेपाल सरकारको सेकेन्ड्री ए लेभलको अस्पताल, 50 शैय्या अस्पतालमा स्वीकृत अस्पताल हो र यो अस्पतालले अहिलेसम्म यसलाई यो त्यो लेभलको अस्पतालले दिनुपर्ने सेवा मध्येमा एउटा फिजियोथेरापी बाहेक अरू सबै सेवा दिइरहेको छ, जस्तै ओपिडी सेवा, बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा, इमर्जेन्सी सेवा, प्रसुति सेवा र अन्तरङ्ग सेवामा नि अहिले हामीसँग चारवटा अलग अलग वार्डहरू छन्। अब यो सँगसँगै हामीसँग थप भनेको अल्ट्रासाउन्ड, एक्सरे अनि अब इन्डोस्कोपी सेवा, एआरटी, डट्स, एमसिएच लगायत बायोमेडिकल ल्याब लगायत लगभग 50 शैय्याको अस्पतालले दिनुपर्ने नेपाल सरकारको प्रावधान अनुसार दिनुपर्ने सबै सेवा एक्सेप्ट फिजियोथेरापी चाहिँ अहिले यो अस्पतालले उपलब्ध गराइराखेको छ। म 2077 मङ्सिरमा यो अस्पतालमा हाजिर गरेको हुँ। त्यतिखेर हामी 50 शैय्या स्वीकृत भए पनि 35 शैय्यामा चलिराखेको परिस्थिति थियो र अस्पतालको तर्फबाट प्रेजेन्टेसन गर्न जानु पर्दाखेरि धेरै ठाउँमा 15ले 25, 50ले 60 चलाइरहेको ठाउँमा म 50 शैय्या स्वीकृत भए पनि 35 चलाइराखेको छु भन्नुपर्ने परिस्थिति थियो भने यो 1.5 वर्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, गण्डकी प्रदेश व्यवस्थापन समिति र अस्पताल प्रशासन सबैजनाको सहयोगले अहिले 60 प्लस बेड हामी चलाउन सक्ने परिस्थितिमा छौँ। पहिला एउटै वार्डमा सबै चलाउनु पर्ने परिस्थिति थियो भने अब अहिले हामीसँग बच्चाको वार्ड, प्रसुति ward, surgical ward, medical ward गरेर अलग अलग वार्डहरू हामीले इस्टाब्लिस गर्न सकेका छौँ र प्रसुति सेवा र अन्य सर्जिकल सेवाहरू पनि पहिलाभन्दा केही वृद्धि गरेर लगेका छौँ र बिरामीको फ्लो पनि हेर्ने हो भने लास्ट इयरभन्दा यो वर्ष अझै वृद्धि भएको चाहिँ हामीले देख्न सक्छौँ। र सँगसँगै अब इन्डोस्कोपी सेवा चाहिँ नयाँ नवीनतम सुरु गर्न सकियो। ओसिएमसी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र पहिला इस्टाब्लिस भए पनि सुसुप्त रहेको अवस्थामा त्यसलाई सुचारू गर्न सकिएको छ। र अर्को भनेको प्रसुति प्रतीक्षा गृह भनेर प्रदेश सरकारको कार्यक्रम अन्तर्गत कोही दुर्गम क्षेत्रबाट कोही जटिल प्रसुति हुने खालको आमा आएर बसेर त्यहाँ बसेर आफ्नो प्रसुति पश्चात फिर्ता हुन सक्ने प्रावधान सहितको हामीले नयाँ सुविधाहरू व्यवस्था गर्न सक्यौँ भने ल अब केही दिनमै हामी सामाजिक सेवा इकाइ तथा स्तनपान कक्षको स्थापना गर्न लागि परेका छौँ। सेवाको हिसाबले पहिलाभन्दा केही व्यवस्थित गर्न सकेका छौँ र यो सबै गर्न सम्भव चाहिँ सबैको साथ सहयोग, स्वास्थ्य मन्त्रालय, गण्डकी प्रदेश निर्देशनालय, यस अस्पतालमा पहिला रहनुभएको व्यवस्थापन समिति, अहिले रहनुभएको व्यवस्थापन समिति र अस्पतालको सम्पूर्ण कर्मचारीको साथ सहयोगले नै यो कुरा गर्न सम्भव भएको हो। जनशक्ति नेपालभरि स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव हो र यो अस्पताल पनि त्योबाट अछुतो छैन। स्वीकृत दरबन्दी 59 मध्ये 22 जना मात्रै हाल कार्यरत छौँ। अधिकांश पदपूर्ति हुन सकेको छैन। त्यसमाथि पनि अरू चाहिँ अध्ययन विधामा, तलबी अध्ययन विधामा हुनुहुन्छ र असार मसान्तसम्मको लागि केही सहज परिस्थिति, किन कोभिडबाट हामीले रिक्रुट गरेको जनशक्ति हुनुहुन्छ जो असार मसान्तसम्मलाई हामीसँग हुनुहुन्छ, उहाँहरूको बलबुतामा अहिलेलाई हामीले चारवटा अलग अलग वार्ड दिइरहेको सर्भिसलाई व्यवस्थित गर्न सकेका छौँ। अब नयाँ पदपूर्ति नै नहुने र साउन 1 गतेबाट यो जनशक्ति हामीसँगबाट बाहिरियो भने चाहिँ अहिले साबिकमा दिइरहेको सेवा फेरि यही रूपमा सुचारू गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ र यो कुरा हामीले आफ्नो मातहतको सम्पूर्ण मन्त्रालय, निर्देशनालय होस् र व्यवस्थापन समितिको मिटिङमा नि बारम्बार डिस्कसन गरिराखेका छौँ। आश गरौँ समस्या निम्तनुभन्दा पहिला नै केही न केही निकास पक्कै निक्लनेछ। हो, अब यसलाई सबसे ठुलो कुरा हामीसँग जे छैन त्यो छैन, तर हामीसँग जे छ र चलाउन सकिएको छैन त्यसलाई चाहिँ चलाउने पहल गर्न सकियो भने केही हदसम्म सहज हुन सक्छ। जस्तो आइसियुको सेटअप 77को वैशाखमै हामीले गऱ्यौँ, तर त्यो तालै लागेर बसेको छ, सञ्चालनमा ल्याउन सकिएको छैन। मेन प्रब्लम जनशक्ति छैन। त्यस्तै गरी गत आर्थिक वर्षमा बच्चाको आइसियु, पिआइसियु स्थापनाकै लागि भनेर सङ्घीय सरकारबाट सशक्त अनुदान आयो, हामीले प्रक्रिया पुरा गऱ्यौँ, भवन बनायौँ, सँगै भित्र सेटअप पनि गऱ्यौँ। अब फेरि पनि त्यो चलाउनलाई मसँग जनशक्ति छैन।
एउटा जनशक्ति छैन। अब मैले सोचेको, मैले अब कतिको फिजिबल हुन्छ, म्याग्दीमा रहेका सबै 6वटै स्थानीय तहले आखिर यसको सेवा यही जनताले लिने हो भने 6वटै स्थानीय तहसँगबाट थोरै थोरै कन्ट्रिब्युसनमा एटलिस्ट एउटा आइसियु मात्रै चलाउन सकियो भने पनि आइसियुको लागि दिनकै रिफर हुने बिरामीको चापलाई हामी केही घटाउन सक्छौँ, एउटा कुरा। अर्को कुरा, दिइरहेको सर्भिस कस्तो अवस्थामा अस्पतालले दिइरहेको छ भनेर नि पब्लिकले बुझ्नु जरुरी छ। हो, 50 शय्याले सबै सेवा दिनुपर्छ, तर म कहाँ त्यो जनशक्ति नभएर दिन नसकेको कुरालाई पब्लिकले बुझिदिनु आवश्यक देख्छु। छैन भनेर अस्पतालमा आएर जहिल्यै झगडा गरेर विवाद मच्याएर मात्रै समस्याको समाधान हुँदैन र सम्बन्धित निकायमा हामी आफ्नो तौरबाट कुरा उठाइ नै रहन्छौँ भने एज अ सेवाग्राही, यो संस्थाको पहिलो सेवाग्राहीको रूपमा तपाईँहरूले पनि योसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय होस्, निर्देशनालय होस्, त्यहाँ यही आवाज जुन मसँग अथवा अस्पतालसँग उठाउनुहुन्छ सम्बन्धित निकायमा नि उठाइदिनु भयो भने यो अस्पतालले भोगिरहेका समस्या सकेसम्म चाँडो समाधान हुन्छन् र भोलि तपाईँ र म संस्था बिचको, तपाईँ र संस्था बिचको नमिठो जुन परिस्थिति सृजना भएको छ यो पनि बिस्तारै हराएर जान्छ। अर्को कुरा, जनताले संस्थाप्रति विश्वास चाहिँ गर्नुपर्छ। अब ग्यारेन्टी वारेन्टीका इस्युज सबसे धेरै आउँछन् स्वास्थ्यमा, त्यो कसैले दिन सक्ने परिस्थिति छैन। आफूले दिन सक्ने सेवालाई भएको जनशक्तिले, भएको संसाधनले दिन सक्ने सेवालाई दिने अस्पताल प्रतिबद्ध छ, त्यो कुरामा कसैले पनि शङ्का नगरिदिनुहोस्। तर जे मसँग छैन त्यो कुरालाई मैले छैन भन्न पनि म गाह्रो मान्नु हुँदैन। तर सबैको साथ सहयोग रह्यो, यो 6वटै स्थानीय तहले यो अस्पताललाई बनाउनु पर्छ, किनभने उहाँहरूको पालिका लेभलको अस्पतालबाट पनि गाह्रो भयो भने रिफर भएर आउने अस्पताल त यही नै हो। भनिसकेपछि यो साझा अस्पताल हो, प्रदेशको आफ्नो स्वामित्व रहे तापनि हाम्रो पनि कन्ट्रिब्युसन केही गरेर यो अस्पताल अपलिफ्ट हुन्छ भने चाहिँ हामी लाग्नुपर्छ भन्ने साझा अवधारणा बनाएर हिँड्न सकियो भने अहिले दिइरहेको सेवालाई केही स्तर उन्नति चाहिँ डेफिनेटली गर्न सकिन्छ। अब यो वर्ष नसकिए पनि यो वर्ष सामाजिक सेवा इकाइ र स्तनपान कक्ष स्थापना हुन्छ र अर्को वर्ष प्रदेशले दिए पनि नदिए पनि जसरी पनि फिजियोथेरापी युनिट चाहिँ हामी अर्को फिस्कल इयरमा जसरी पनि सुरु गर्छौँ। त्यो भइसकेपछि 50 शय्याको अस्पतालले दिनुपर्ने कागजमा उल्लेखित सेवाहरू हामी सबै सेवा हामीसँग हुनेछन् र त्यसलाई फेरि पनि भन्छु, सेवाग्राही र अस्पताल बिचको सुमधुर सम्बन्ध हुनु आवश्यक छ, सुधारका लागि सुझाव आउनु आवश्यक छ र गरिरहेको हामीले दिइरहेको सेवामा केही कमी कमजोरी भए औँलाइदिनुहोस्, त्यसको लागि हामी स्वागत गर्न चाहन्छौँ। तर पनि रिस र आवेग पोख्ने भएका जति जनशक्ति स्वास्थ्यकर्मी छन् उनीहरूमाथि आएर रिस पोख्ने, उनीहरूमाथि अभद्र गर्ने व्यवहार गर्ने बानी चाहिँ हटाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यसैगरी कर्मचारीको नियमितता र कार्यालयको दैनिक कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउन अस्पताल परिसरभित्र सबै विभागहरूमा सीसीटीभी क्यामेरा र इन्टरकम टेलिफोन जडान गरी सञ्चालनमा ल्याइएको छ। म्याग्दी जिल्लामा दिनहुँ मृगौला फेल हुने बिरामीको संख्या बढ्न थालेपछि 2077 साउनदेखि अस्पताल व्यवस्थापन समितिको पहलमा निशुल्क मृगौला डायलाइसिस गर्नका लागि 4वटा मेसिनबाट सुरु गरिएको सेवा हाल 6वटा मेसिनबाट सेवा प्रवाह भइरहेको छ।
अहिले चाहिँ कन्टिन्यू गर्नुभएको चाहिँ 20 जना हो। अहिलेसम्म हाम्रो डायलासिस सेवा सुरु गरेदेखि अहिलेसम्म जस हामीले चाहिँ डायलासिस सेवा दिएको चाहिँ 30 जना हुनुहुन्छ। खासमा चाहिँ हाम्रो चाहिँ यो 23 जनाको क्षमता छ। अहिले हामीसँग चाहिँ अहिले 20 जना हुनुहुन्छ। 23 जना पनि 3 जना बिरामी चाहिँ कुस्मा बागलुङको बिरामी हुनुहुन्थ्यो होइन, अनि बागलुङदेखि चाहिँ कुस्मा नजिक पर्ने कारणले गर्दाखेरि 3 जना उता रेफर हुनुभएको छ। अहिले 20 जना हुनुहुन्छ। खासमा चाहिँ हाम्रो दिनमा भनेको चाहिँ 4 जना बिहानमा, 4 जना बेलुकामा हो होइन। हाम्रो चाहिँ यो मेसिन लिएदेखि नै हाम्रो यो जुन चाहिँ मेसिनको पाट पूर्जाहरू फेर्नुपर्ने हुन्छ नि 3-3 महिनामा अथवा 6 महिनामा अथवा 1 वर्षमा चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ सर्भिसिङ भइसकेको छैन। सर्भिसिङको लागि चाहिँ पटक पटक खबर गरिसकेको छौँ होइन, अनि त्यो सामान पनि लिएर आउनु भनेर उहाँहरू आउनु भएको छैन। त्यही भएको कारणले गर्दाखेरि हामी खासमा 23 जनाको क्षमता हो, तर 3 जनालाई पनि थप्न सकिराखेनौँ, किनभने झ्याप्पै मेसिन बिग्रिहाल्यो भने होइन, फेरि यहाँ बोलाइराखेको बिरामीलाई फेरि अन्यत्र कता पठाउने त फेरि भनेर चाहिँ त्यो कम्प्लिट बनिसकेपछि मात्रै हामीले चाहिँ थप 3 जनालाई बोलाउँछौँ।
डायलाइसिसको दोस्रो सिफ्ट पनि सञ्चालन गरेर धेरै बिरामीहरूलाई सुविधा दिने र बिरामीहरूको चापलाई मध्यनजर गरी स्वास्थ्य मन्त्रालयमा थप मेसिनको माग सहितको प्रस्ताव अस्पताल मार्फत पठाइएको बेनी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बेलबहादुर कटुवालले जानकारी दिनुभयो।
सबभन्दा त यो म बेनी अस्पतालको अध्यक्ष हुँदै गर्दा गत मभन्दा अगाडिका अध्यक्षज्यूहरूले गरेको, अघिल्लो कार्य समितिले गरेका कुराहरूलाई निरन्तरता दिँदै बेनी अस्पतालमा केही केही कुराहरूको सेवा सुविधाहरूको कमी कमजोरीको महसुस गरेँ। जुन बेला म हस्पिटलमा अध्यक्ष भएर आउँदै गर्दा बेनी अस्पतालमा समग्र बेनी बजारभित्र नै यो विद्युतको निकै समस्या र बेनीमा दैनिक जसो विद्युत जाने हुनाले हस्पिटलबाट प्रदान गरिने सेवा विद्युतको कारणले रोकिएको हुँदा सुरुमै मैले बेनी अस्पताललाई तत्कालीन सामाजिक विकास मन्त्रालय र तत्कालीन मन्त्री मैले नरदेवी पुनज्यूको नाम लिनैपर्छ, उहाँको समन्वय गरेर सामाजिक विकास मन्त्रालयलाई मैले माग गरेँ। हाम्रो कार्य समितिले, त्यति बेलाको कार्य समितिले निर्णय गऱ्यौँ र सामाजिक विकास मन्त्रालयमा एउटा जेनेरेटर किन्ने हामीले अनुरोध गऱ्यौँ। तत्कालीन अवस्थामा सामाजिक विकास मन्त्रालयबाट 62 केबीको जेनेरेटर हामीलाई उपलब्ध भएर सेवा सुचारू गरिसकेपछि बेनी अस्पतालमा खानेपानी लगायतको सरसफाइको लागि पानीको आवश्यकता थियो र पानी एकदमै बेनी खानेपानीबाट सञ्चालन गर्दा महँगो भएको हुँदा तत्कालीन अवस्थामा सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर डिप बोरबाट प्रति मिनेट प्रति सेकेन्ड 4.2 लिटरको दरले हामी अहिले बेनी अस्पतालमा खानेपानी र सरसफाइको लागि हामी डिप बोरबाट पानीको उपलब्ध गराएका छौँ। र म्याग्दीका धेरै बिरामीहरू मृगौला फेलमा पीडित भएको र डायलिसिस गर्न अन्य जिल्लामा जानुपर्ने यो दुविधा देखिसकेपछि डायलिसिस सेवा हामीले सञ्चालन गरेका छौँ। अहिले करिब करिब 30 जना बिरामीहरूले डायलिसिस गरिरहेर हामीसँगबाट बेनी अस्पतालबाट सेवा लिइरहनु भएको छ। त्यसै गरेर ल्याब अब सबभन्दा स्वास्थ्यको लागि एकदमै मुटुको रूपमा कुनै पनि डाक्टर साहबहरूले त्यो रोगको निदान गर्नको लागि अत्याधुनिक मेसिन जडान भएको ल्याबको आवश्यकता महसुस भयो र तत्कालीन अवस्थाका स्वास्थ्य कर्मीहरूसँग म अध्यक्ष भएर आइसकेपछि बेनी अस्पताललाई कसरी सेवा सुविधा सुचारू गर्न सकिन्छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्दा स्वास्थ्यकर्मी र तत्कालीन डाक्टर साहबहरूले मलाई र हाम्रो टिमलाई जुन सुझाव दिनुभयो, सुझाव दिए अनुसार अटो एनालाइजर सहितको अत्याधुनिक अन्य मेसिनहरू पनि जडान गरेर ल्याब सञ्चालन गऱ्यौँ। त्यसै गरेर बेनी अस्पतालभित्रै पहिला रेड क्रसले सञ्चालन गरेको आँखा उपचार केन्द्र थियो। त्यो आँखा उपचार केन्द्र पछाडि दरबङ्गमा गइसकेपछि हामी बेनी अस्पतालमा पनि आँखा उपचार कक्ष हामीले सञ्चालन गर्नुपर्छ भनेर सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग हामीले समन्वय गरेर आँखा उपचार केन्द्र हामीले सञ्चालन गरेका छौँ। र फार्मेसी हामीले अहिले टेन्डरबाट औषधि किन्छौँ र फार्मेसी सञ्चालन गरेका छौँ। र बिरामीको चाप धेरै, लाइन बस्नुपर्ने र बुढाबुढीहरूलाई एकदमै गाह्रो हुने भएपछि हामीले क्यु मेसिन, त्यो नम्बरिङ सिस्टमबाट नम्बर लिएर लाइन बस्न नपर्ने, नम्बर अनुसार नाम लेख्ने, त्यही अनुसार गएर डाक्टरसँग परीक्षण गराउने र त्यही नम्बरको आधारमा गएर ल्याबमा परीक्षण गर्ने गरेर हामीले क्यु मेसिन स्थापना गरेर मान्छेको भिडभाडलाई थोरै कन्ट्रोल हुने र बिरामीहरूलाई पनि केही सहज हुने गरेर क्यु मेसिनबाट हामीले सेवा सञ्चालन गऱ्यौँ। र यति गर्दा गर्दै हामी कोभिडको महामारीको बिचमा आयौँ। कोभिड महामारीको बिचमा बेनी अस्पताल सबै नेपालका सबै स्वास्थ्य संस्थाहरू जुन अवस्थामा पुगे त्यही अवस्थामा बेनी अस्पताल पनि थियो। र जुन अवस्थामा कोभिड म्यानेजमेन्टको लागि हाम्रो टिमलाई तत्कालीन अवस्थामा डाक्टर जितेन्द्रलाई मैले सम्झिनुपर्छ। डाक्टर जितेन्द्र लगायतको टिम, त्योभन्दा अगाडिका स्वास्थ्यकर्मी डाक्टर साहबहरू र त्यो बेलामा हामीलाई सहयोग गर्ने सबै स्वास्थ्यकर्मीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जुन बेलामा कोभिडको त्यो महामारीको अवस्थामा पनि निश्चिन्त रूपमा कुनै पनि प्रश्न नराखेर बिरामीहरूसँग कुनै पनि त्यस्तो दूरी कायम नगरिकन बिरामी आयो भने एकदमै सहज रूपमा उहाँहरूले सेवा सञ्चालन गरिदिनु भयो। यो सेवा सञ्चालन गर्दै गर्दा हामीले त्योभन्दा अगाडि नै बेनी अस्पतालमा अक्सिजन प्लान्ट हामी स्थापना गरिसकेका थियौँ। त्यो बेलामा सुरुमा हामी कोभिडको बेलामा दैनिक 20 सिलिन्डर थियो भने अहिले 75 सिलिन्डर थप गरेर दैनिक 95 सिलिन्डर हामीले बेनी अस्पतालबाट उत्पादन गर्ने हामीले त्यो क्षमता विकास गरेका छौँ, जसले गर्दा कोभिड म्यानेजमेन्टलाई पनि सजिलो भयो। र त्यही अवस्थामा आइसियु बेडको आवश्यकता छ भन्ने कुरा महसुस भइसकेपछि तत्कालीन स्वास्थ्य मन्त्रालयबाट, सामाजिक विकास मन्त्रालयबाट 5 बेडको आइसियु स्थापना गरेका छौँ। त्यो आइसियु हामीसँग मेन पावर नभएको कारणले, हामीसँग स्वास्थ्य कर्मीहरू उपलब्ध पूर्ण रूपमा नभएको हुँदा हामीले सञ्चालन गर्न सकेका छैनौँ। तथापि कुनै पनि अवस्थामा एकदम अप्ठ्यारो पऱ्यो भने अरू सेवा शुद्ध हामी ब्रेक गरेर रोकेर त्यो आइसियुलाई सञ्चालन गरेर हामीले सेवा सञ्चालन गरेका अगाडिको रेकर्डहरू पनि छ। हामीले त्यसलाई सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरेर बेनी अस्पतालमा एउटा इन्डोस्कोपी मेसिन पनि नभएको र इन्डोस्कोपी गर्न पनि यहाँदेखि पोखरासम्म पुग्नुपर्ने, थाइरोइड चेक गर्नको लागि थाइरोइड मेसिन नभएको भएर पोखरा पुग्नुपर्ने, यो समस्या देखिसकेपछि थाइरोइड मेसिनबाट थाइरोइड परीक्षण, इन्डोस्कोपी र इको सहितको हामी मेसिन ल्याएर अहिले सेवा सञ्चालन गरेका छौँ। त्यस्तै गरेर सबभन्दा जटिल अवस्था हस्पिटलभित्र फोहोर व्यवस्थापनको पक्ष हो। फोहोर व्यवस्थापन तत्कालीन अवस्थामा हामीले बेनी अस्पतालभित्र नै त्यसलाई बाहिर फाल्ने कुनै माध्यम नभएर त्यसलाई शुद्धिकरण निर्मलीकरण गर्ने हामीसँग स्रोत साधन नभएको कारणले बेनी अस्पतालभित्रै खाडल खनेर हामीले फोहोर व्यवस्थापन गर्ने अवस्था थियो। र हाम्रो टिम आइसकेपछि, म लगायत मेरो अध्यक्षतामा आएको टिम आइसकेपछि हामीले कमर्सियल अटोक्लेभ मेसिन खरिद गरेर अहिले त्यसलाई निर्मलीकरण गरेर बेनी नगरपालिकाको फोहोर व्यवस्थापनलाई हामीले हस्तान्तरण गर्ने गरेर फोहोर व्यवस्थापनलाई हामीले अगाडि बढाएका छौँ। र अहिले निर्मलीकरण भएर हामीले यहाँ बेनी अस्पतालको फोहोर बाहिर पठाउँछौँ। र यति हुँदाहुँदै पनि धेरै बिरामीहरूको चाप भइसकेपछि सबै वार्ड सञ्चालन गर्नुपर्छ, सबैलाई विभाग छुट्याएर हामीले वार्ड सञ्चालन गऱ्यौँ भने यसको सेवा सुचारू गर्न सकिन्छ भनेर मेडिकल वार्ड, सर्जिकल वार्ड, बच्चा वार्ड, बच्चा वार्डमा हामीले 3 बेड सहितको आइसियु सहितको बच्चा वार्ड पनि हामी सञ्चालनमा ल्याएका छौँ। त्यस्तै गरेर प्रसुति कक्ष पनि हामीले छुट्टै गरेर विभिन्न गरेर 4-5वटा वार्डको रूपमा हामीले सेवा सञ्चालन गऱ्यौँ र अहिले त्यो सेवा सुचारू रूपमा छ भने विशेष गरेर सरकारको नीतिअनुसार ओसिएमसी एकद्वार सङ्कट व्यवस्थापन कक्ष पनि बेनी अस्पतालले सञ्चालन 50 बेड भएको हस्पिटलले सञ्चालन गर्नुपर्ने प्रावधान अनुसार हामीले ओसिएमसी स्थापना गरेका छौँ। प्रसुति प्रतीक्षा गृह हामीले स्थापना गरेका छौँ। कुनै त्यस्तै गाउँबाट आएका हाम्रा दिदीबहिनीहरू वेटिङमा बस्नु पर्यो, सुत्केरी हुन आउनुभएका, डेलिभरीमा आउनुभएका दिदीबहिनीहरू वेटिङमा बस्नु पर्यो भने त्यहीँभित्र बसेर खाना बस्नको लागि आफूले खाना आफूले ल्याउनुपर्छ। भाँडादेखि लिएर ग्यास त्यो सबै कुरो हस्पिटलले व्यवस्थापन गरेको छ। त्यो प्रसुति प्रतीक्षा गृह पनि हामीले स्थापना र सञ्चालनमा ल्याएका छौँ।
अस्पतालबाट दैनिक निस्कने फोहोरलाई व्यवस्थापन गर्ने नयाँ प्रविधि अटोक्लेभ मेसिन जडान गरी त्यसबाट फोहोरलाई निर्मलीकरण गरेर पुनः प्रयोग गर्न सक्ने बनाउन थालिएको छ। विश्वभर महामारीको रूपमा फैलिएको नोभेल कोभिड-19को महामारीलाई मध्यनजर गरी अस्पतालले समयमा नै अस्पतालको हाताभित्रै दैनिक 95वटा सिलिन्डर भर्न सक्ने क्षमताको अक्सिजन प्लान्ट जडान गरेपछि बिरामीलाई राहत मिलेको छ। अक्सिजन प्लान्ट स्थापनाका लागि बुस्टर मेसिन खरिद गर्न संघीय सांसद भूपेन्द्र बहादुर थापाको पहलमा सांसद विकास कोषबाट मेसिन खरिदमा 13,45,000 सहित अस्पताल व्यवस्थापन समितिले रकम थपेर अक्सिजन प्लान्ट जडान गरी सञ्चालनमा ल्याइएको छ। अहिले अस्पतालको प्रत्येक बेडमा हाई प्रेसरका लागि पाइप मार्फत अक्सिजन उपलब्ध हुने गरी सेवा विस्तार गरिएको छ भने अस्पतालभित्रै आवश्यक सामग्रीहरूको व्यवस्था गरी छुट्टै आइसियु सहितको बच्चा वार्ड समेत सञ्चालनमा ल्याइएको छ।
हाम्रो चाहिँ डिपार्टमेन्ट होइन, डिपार्टमेन्टहरू चाहिँ म्याटर्निटी वार्ड छ, medical ward, surgical ward, paediatric ward छ, एसएनसियु पनि छ हामीसँग। अनि ओभरअल भन्नुपर्दा बिरामी भर्ना हुने अवस्था चाहिँ टोटल महिनामा चाहिँ 220 देखि 230 सम्म चाहिँ रेसियो चाहिँ त्यति छ। त्यसमा पनि अब मेडिकल वार्डमा त्यही किसिमको बिरामीहरू हुनुहुन्छ, सर्जिकल वार्डमा त्यही होइन, बच्चा वार्डमा बच्चाको बिरामीहरू चाहिँ हुनुहुन्छ। अनि मेडिकल वार्डमा कमन केसहरू भनेको जस्तो कस्तो कस्तो खालको केसहरू चाहिँ हामीले मेडिकल वार्डमा राख्छौँ भन्दाखेरि अब सिओपिडीको होइन, अनि त्यसपछि अनकन्ट्रोल डायबिटिज होइन, अनि अल्कोहलिक केसेसहरू, तिनीहरू चाहिँ अब कमन हामीले राख्ने भनेको त्यो भयो। अनि सर्जिकल वार्डमा पनि हाम्रो अब हर्निया, हाइड्रोसिल होइन, एपेन्डेक्टोमी अनि अरू माइनर सर्जरीहरू, मेजर सर्जरी गरेको केसहरू सर्जिकल वार्डमा हुनुहुन्छ। अनि पिडियाट्रिक वार्डमा पनि अब बच्चाहरू होइन, भर्खरै जन्मेको बच्चादेखि लिएर ठुलो बच्चाहरूसम्म पनि हामीले राखिन्छ। अनि त्यसमा अर्को एसएनसियु भनेर छ। एसएनसियु भनेको स्पेसल न्युबर्न केयर युनिट। त्यसमा चाहिँ हाम्रो जन्मेको 28 दिनसम्मको बच्चाहरूलाई चाहिँ हामीले राख्छौँ होइन। त्यसमा अब उहाँहरूले पाउने सेवा सबै निःशुल्क नै हुन्छ यो है। अनि त्यसपछि फोटोथेरापीहरू होइन पनि उहाँहरूले पाउनुहुन्छ। र हाम्रो म्याटर्निटी वार्डमा कुरा गर्नुपर्दा म्याटर्निटी वार्डमा चाहिँ हाम्रो महिनामा 50 देखि 60वटा केसहरू चाहिँ डेलिभरी हुन्छ। त्यसमा पनि 10 देखि 12वटा केस चाहिँ तपाईँको सिजरियन थ्रु चाहिँ डेलिभरी हुन्छ भने अरू चाहिँ नर्मल डेलिभरी, त्यसमा कहिलेकाहीँ भ्याक्युम डेलिभरीहरू पर्छ होइन, फोर्सेप। अनि त्यसपछि ब्लड ट्रान्सफ्युजनको सेवा पनि हामीसँग छ है, उहाँ पनि पाउनुहुन्छ होइन। हाम्रो ओटी छ, ओटीमा चाहिँ अब मेजर ओटीहरू भइहाल्यो, गाइनेको ओटीहरू भयो, जस्तो सिजरियन भयो, रप्चर इक्टोपिकहरू, ल्याप्रोटोमी गर्नु पऱ्यो भने कहिलेकाहीँ होइन। अनि अब सर्जरीको केसहरू भन्नुपर्दाखेरि हर्निया, हाइड्रोसिल, एपेन्डेक्टोमीहरू, अनि अर्थोपेडिक सर्जरीहरू हुन्छ, केवायर फिक्सेसनहरू भयो, ग्राफ्टिङहरू भयो, टेन्डन रिपेयर होइन, अनि अरू माइनर सर्जरीहरू पनि हुन्छ।
बच्चा वार्डमा चाहिने मेडिकल सामग्रीको व्यवस्थापनमा सामाजिक विकास मन्त्रालय अन्तर्गत विभिन्न सङ्घ संस्था र सामाजिक अभियन्ताहरूले सहयोग गर्दै आइरहेका छन्। पहिला सामान्य अवस्थामा पनि पोखरा, काठमाडौँ रिफर गर्नुपर्ने बिरामीलाई बचाउन अहिले अस्पतालमा 3वटा भेन्टिलेटर सहित 5 बेडको आइसियु कक्ष स्थापना गरी आवश्यकता अनुसार सञ्चालनमा ल्याइएको छ। यसका साथै अपरेसन थिएटरमा नयाँ प्राविधिकका आधुनिक उपकरणहरू जडान गरी हाडजोनी, हर्निया, हाइड्रोसिल, पत्थरी तथा एपेन्डिसाइटिस जस्ता रोगहरूको अपरेसन बेनी अस्पतालमै गर्ने व्यवस्थापन भएपछि अस्पतालमा बिरामीहरूको चाप बढेको अध्यक्ष कटुवालले बताउनुहुन्छ।
म सुरुमा आइसकेपछि बेनी अस्पतालमा मेडिकल अफिसर र एकजना त्यो तत्कालीन अवस्थामा एनएसआई, मैले एनएसआईलाई धन्यवाद दिनुपर्छ। एनएसआईले बेनी अस्पताललाई धेरै सपोर्ट गर्यो। एनएसआईको एउटा जीपी डाक्टरले मात्र सञ्चालन भएको अवस्थामा तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मनोज घिमिरे र मैले समन्वय गरेर पाटन अस्पतालसँग हामीले हरेक सिफ्ट अनुसार 3-3 महिनामा डाक्टर साहबहरू फेरिने गरेर त्यहाँबाट विशेषज्ञ डाक्टरहरू बेनी अस्पतालमा आउने अर्थोपेडिक, मेडिसिनको डाक्टर, सर्जन र एकजना जीपी बेनी अस्पतालमा 12 महिना रहने गरेर आउने गरेर हामीले एग्रिमेन्ट गऱ्यौँ र त्यो त्यसरी आइसकेपछि अहिले बेनी अस्पतालको सेवा सुचारू रूपमा धेरै राम्रो भयो। अहिले धेरै कुरा गऱ्यौँ। सबभन्दा पहिला त अब आउने टिमलाई म बिदाई भएर जाँदैछु। अब आउने टिमले एकदमै खड्किएको कुरा हामी यहाँ राख्न नसकेको, हामीले स्थापना गर्न नसकेको र एकदमै आवश्यकता भएको भनेको सिटी स्क्यान मेसिन। जुन सिटी स्क्यान मेसिन नभएको कारणले हामीले दैनिक जसो 2 जना 4 जना बिरामीहरूलाई बेनी अस्पतालबाट रेफर गर्ने अवस्था भएको हुँदा अब आउने टिमले यो सिटी स्क्यान मेसिन स्थापनाको लागि र बेनी अस्पतालमा विशेषज्ञ डाक्टर लगायतको स्वास्थ्य कर्मीहरूको एकदमै अभाव छ। करारको विकास समितिको करारको कर्मचारीले चलेको अवस्था छ। 70-69वटा दरबन्दीमा 25-26 जना मात्र हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। 12 जना डाक्टरको ठाउँमा जम्मा 4 जना डाक्टर मात्र हुनुहुन्छ। त्यो भएर यो स्वास्थ्य कर्मीहरू परिपूर्ति गरेर सिटी स्क्यानलाई स्थापना गरियो भने यो अहिलेसम्म सञ्चालन भएका सबै सेवाहरू नरोकिकन अगाडि बढाउन सकिन्छ।
प्रदेश सरकारले 40 लाख मध्ये खानेपानीका लागि डिप बोरिङ गरी प्रति सेकेन्ड 4.2 लिटर पानी आपूर्ति भई सञ्चालनमा आएपछि अहिले खानेपानीको समस्या हटेको छ। म्याग्दीबाट निर्वाचित संघीय सांसद भूपेन्द्र बहादुर थापाको पहलमा संसद विकास कोषबाट 30 लाख रुपैयाँको सहयोगमा अस्पतालमा इन्डोस्कोपी र अक्सिजन रिफिल गर्ने बुस्टर मेसिन खरिद गरी सञ्चालनमा आएको छ। यसैगरी बेनी अस्पताल व्यवस्थापन समितिमा नयाँ अध्यक्षको रूपमा आउनुभएका ज्ञानेन्द्र सुवेदीले अस्पतालको सेवा प्रवाहलाई गुणस्तरीय बनाउन तथा जनशक्तिको व्यवस्थापनमा आवश्यक पहल थालेको बताउनुभयो।
सँग बेनी हस्पिटलमा टोटल 162 कर्मचारीको दरबन्दी छ। त्यसमध्ये थायी कर्मचारी 26 र काज करारबाट 64 र समितिले राखेको 36 जना गरेर टोटल 126 जना छौँ। त्यो 26मा थायी कर्मचारीहरू मध्येमा पनि हामीसँग डाक्टरहरू हुनुहुन्छ। हामीलाई पठाइदिएको डाक्टर त झन्डै 5 जना 4 जना टोटल डाक्टर र 2 जना डेन्टल सर्जन गरेर 6 जना स्थायी दरबन्दी हो। तर त्यो 6 जना मध्येमा पनि 5 वर्ष अवधि काम गरेको अवधि पुगिसकेपछि अध्ययन बिदा लिएर उहाँहरू अध्ययनका सिलसिलामा आफ्नो योग्यता वृद्धि गर्नका लागि बाहिर जानुहुन्छ र त्यो 26 जना मध्ये झन्डै झन्डै हामीसँग 12 जना, 1, 2, 3, 3 जना डाक्टर र डेन्टिस्ट 1 जना, 4 जना र अन्य कर्मचारी गरेर स्थायी कर्मचारी मध्ये 12 जना त अध्ययन बिदामा जानुभएको छ भने प्रभावकारी बनाइएको छ भन्ने क्रममा हामीसँग भएको सीमित स्रोतहरूलाई प्रयोग गरेर पनि हामीले म्याक्सिमम सेवा सुविधा दिने प्रयत्न गरिराखेका छौँ। डाक्टर साहबहरूले 2 जना डाक्टर साहब इन्डोरको बिरामीहरू हेरिराख्नु भएको छ, ओपिडीको बिरामीहरू हेरिराख्नु भएको छ र त्यो हामी कहाँ ओपिडीको चाप अलिकति फ्लो बढी छ, 300 जना बिरामी हुनुहुन्छ कहिलेकाहीँ त। र त्यो 300 जना 2 जना डाक्टरहरूले ओपिडी हेरिसकेपछि फेरि तिनीहरूको रिपोर्ट हेरिसकेपछि र कहिलेकाहीँ त त्यही दिनको रिपोर्ट त्यो दिन पनि नसकिएर अर्को दिन रिफर गर्नुपर्ने अवस्था पनि छ। र हामीले बारम्बार प्रदेशसँग पनि हामीलाई जनशक्ति कमी भयो अथवा मेडिकल सुपरिन्टेन्डेन्ट नै कमी भयो र यो जे के अरे हामीसँग भएको एमडिजिपी पनि कमी छ, हामीलाई डाक्टर पठाइदिनुहोस् त भनेका छौँ। तर प्रदेश के भन्छ भने अरू सबै कुरा माग्नुहोस् तर कर्मचारी नमाग्नुहोस्, डाक्टर नमाग्नुहोस् भन्छ। यो अब एक त हाम्रो यो दुर्गम जिल्ला पनि हो, हिमाली जिल्ला, र यहाँ सेवा लिनका लागि म्याग्दी जिल्लामा मुस्ताङदेखि लिएर पर्वतदेखि लिएर बागलुङका केही भागका मानिसहरू पनि यहाँ आउने हुनाले हामी कहाँ बिरामीको चाप एकदम बढ्दो छ र हामीसँग भएको सीमित स्रोत साधन प्रयोग गरेर के गरिराखेका छौँ, सेवा दिइराखेका छौँ। र यो सेवा अझै प्रभावकारी बनाउनका लागि हामीले प्रदेश सरकारलाई बारम्बार अनुरोध पनि गरिराखेका छौँ र जिल्लामा हुने मिटिङमा पनि हामीले यो कुरा उठाइराखेका छौँ र यहाँ सर्वदलीय समितिले पनि हामी एकचोटि प्रदेशमा गएर प्रदेशको स्वास्थ्य मन्त्रीसँग पनि हाम्रो समस्याको बारेमा जानकार गराउँछौँ र डाक्टर ल्याउँछौँ भन्ने कुरा अगाडि सरिराखेको छ। यसरी हस्पिटलले दिने सेवा सुविधाहरू अगाडि बढिराखेको छ। विशेष गरेर गाइनोकोलोजिस्टको डाक्टरहरू हुनुहुन्छ अनि इएनटीको डाक्टरहरू हुनुहुन्छ र अन्य मेडिकल अधिकृतहरू हुनुहुन्छ। उहाँहरूले यस्तो गाइनोकोलोजिस्टको र इएनटीको साथसाथै अन्य नर्मल किसिमका सेवा सुविधा त यही हस्पिटलबाट प्रदान गरिराख्नु भएको छ र नर्मल किसिमको हर्नियाको, त्यस्तै गरेर एपेन्डिक्सको यस्तो अपरेसन त छ अथवा सिएसका अपरेसनहरू त गरिराख्नु भएको छ। तर मेजर अपरेसनहरू देखा पर्यो अथवा कठिनाइहरू देखा पर्यो भने हामीले नजिकैका हाम्रा छिमेकी जिल्लाहरू पर्वत अथवा बागलुङ र साथसाथै काशीमा पनि रिफर गर्ने गरेका छौँ। र यो रिफरलाई कमी गर्नका लागि हामीलाई डाक्टरकै असुविधा छ। अलि राम्रो खालको डाक्टर अथवा क्वालिफाइड डाक्टरहरू भइदियो भने हामीले ती सेवा सुविधा यहाँ दिन सक्छौँ।
लामो समयदेखि ठेकेदारको लापरवाहीका कारण 50 बेड क्षमताको निर्माणाधीन अस्पताल भवन निर्माणमा भएको ढिलाइका कारण बिरामीलाई समस्या हुने गरेको छ। उक्त भवन निर्माण कार्य सम्पन्न गर्नका लागि समयमै सरकारवाला निकायले खबरदारी गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै सिटी स्क्यान गर्नका लागि जिल्लाबाट बाहिर जानुपर्ने बाध्यता हटाउन तत्कालै बेनी अस्पतालमै सिटी स्क्यान मेसिनको व्यवस्था गरी सेवा सुचारू गर्नुपर्ने देखिन्छ। स्वीकृत दरबन्दी अनुसार विशेषज्ञ डाक्टरहरूलाई जिल्लामा ल्याउन सकेमा आम जिल्लावासीले पूर्ण रूपमा स्वास्थ्य सेवा पाउने अपेक्षा गर्न सकिन्छ।